फेरि नयाँ आइपिओ आउने भएको छ। धितोपत्र बोर्डले 2082 कार्तिकको 24 गते सोलु हाइड्रो पावर लिमिटेडलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। यो चाहिँ एकदमै धेरैजनालाई पर्छ है। धितोपत्र बोर्डले सोलु हाइड्रो पावर लिमिटेडलाई 2 करोड बराबरको सेयर निष्कासन गर्ने अनुमति दिएको छ है। आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। निष्कासन गरेको सेयरको सङ्ख्या एकदमै ठुलो रहेको छ। सबै गरेर 20 लाख जनालाई यसको आइपिओ पर्छ है। एकदमै ठुलो सङ्ख्यामा आइपिओ खुलाउँदैछ। यो चाहिँ हाइड्रो पावर सेक्टरभित्र पर्छ भने यसको इस्यु म्यानेजर नोबेल इन्भेस्टमेन्ट रहेको छ। प्रति किताको मूल्य 100 रुपियाँ रहेको छ। तपाईँहरूले 10 किता अप्लाई गर्नको लागि तपाईँको ब्याङ्कमा 1000 रुपियाँ भए पुग्छ। अहिले चाहिँ एप्रुभ भएको नोटिस मात्रै आएको छ, कहिलेदेखि खुलाउँछ भनेर कुनै नोटिस आएको छैन। आएपछि म तपाईँहरूलाई खबर गर्छु। यसले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गर्छ। पहिलो चरणमा वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि र आयोजना पर्यटक क्षेत्रको स्थानीय बासिन्दाहरूको लागि खुलाउँछ र त्यसपछि दोस्रो चरणमा चाहिँ जनरल पब्लिकको लागि, आम सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्छ। यसले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गर्छ है। अहिले चाहिँ सेभेनको एप्रुभको नोटिस मात्रै आएको छ, कहिलेदेखि खुलाउँछ भनेर चाहिँ अहिलेसम्म आएको छैन। केही समयपछि चाहिँ यसको नोटिस आउँछ होला, म तपाईँहरूलाई खबर गर्छु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ है।